यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सरकारले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई स्वरोजगार उद्यम सञ्चालनका निम्ति 50 लाख रुपैयाँसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। जेनजी आन्दोलनका शहीद परिवार वा घाइते रहेको प्रचलित कानुन बमोजिम तोकिएको निकायबाट प्रमाणित भएको हुनुपर्नेछ। यस्तै नेपाल स्टक एक्सचेन्जको टिएमएसमा एएमओ सुविधा थपिएको छ। एएमओ सुविधा थपिएसँगै नियमित बजार बन्द भएपछि पनि लगानीकर्ताले अर्को कारोबार दिनका लागि सेयर खरिद बिक्रीको आदेश राख्न सक्ने भएका छन्। नमस्कार, कार्यक्रम अर्थको अर्थमा स्वागत छ। म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हामीसँग हुनेछन् बजेटका अधिकांश बुँदा कार्यान्वयन हुँदैनन्। गत वर्ष उद्योग र अर्थतन्त्रसँग सम्बन्धित 6वटाको कार्यान्वयन शून्य। एनएमबी बैंकले ल्यायो प्रदेशको पहिचान झल्काउने बचत खाता, पुराना पनि अपडेट गर्न सकिने। 100 अर्ब डलरको अर्थतन्त्र निर्माण गर्न योजना आयोगको पहल लगायत साताका थप आर्थिक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ बजेटमा भएको व्यवस्था र कार्यान्वयनको अवस्था सम्बन्धी सामग्रीबाट।
सरकारले बजेट निर्माण गर्दा आर्थिक विकास, रोजगारी सृजना र आत्मनिर्भर अर्थतन्त्र निर्माणलाई निकै प्राथमिकता दिने गर्छ। तर त्यसको कार्यान्वयन हरेक वर्ष कमजोर रहँदै आएको छ। गत आर्थिक वर्ष 2082-83 को बजेटमा निजी क्षेत्र तथा अर्थतन्त्र सम्बन्धी 74वटा बुँदा समावेश थिए। त्यसमा औद्योगिक विकाससँग सम्बन्धित 27, ऊर्जा पूर्वाधार तथा सहरी विकाससँग सम्बन्धित 14, पर्यटनका 9, कृषि तथा जडीबुटीका 7, लगानी तथा वित्तीय क्षेत्रका 8, शिक्षा तथा रोजगारीका 3वटा बुँदा थिए। तर यसमध्ये 34वटा बुँदा मात्र पूर्ण कार्यान्वयन भएको पाइएको छ। नेपाल उद्योग परिसंघ र नेपाल आर्थिक पत्रकार समाज सेजनले गरेको बजेट वाच अनुसार अर्को 34वटा बुँदाको कार्यान्वयन आंशिक मात्र भएको छ भने 6वटाको कार्यान्वयन शून्य छ। 74 बुँदामा 45% मात्रै पूर्ण कार्यान्वयन भयो।
दुई आर्थिक वर्षदेखि हामीले बजेटमा समावेश व्यवस्थाहरूको स्पष्ट खाका तयार गरी सम्बन्धित निकाय, आवश्यक कानुनी सुधार तथा कार्यान्वयनका चरणहरू समेत उल्लेख गर्दै बजेट वाच कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यस वर्ष पनि परिसंघले निजी क्षेत्र र आर्थिक समृद्धिसँग सम्बन्धित 70वटा बुँदाहरू पहिचान गरी तिनको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कदम, सम्बन्धित निकायको भूमिका र आवश्यक कानुनी तथा नीतिगत सुधारहरू समेटेर विस्तृत बजेट वाच दस्तावेज तयार पारेको छ। यी बुँदाहरूलाई 7वटा क्षेत्रगत विषयहरूमा वर्गीकरण गरी आगामी महिनाहरूमा छुट्टा छुट्टै संवाद कार्यक्रम सञ्चालन गर्नेछौँ। यसले आर्थिक वर्ष 2083-84 को बजेटले निर्धारण गरेका लक्ष्य हासिल गर्न सहयोग पुग्ने हाम्रो विश्वास रहेको छ। हामी सबैलाई थाहा छ कि अर्थतन्त्र पूर्ण रूपमा लयमा फर्किसकेको छैन। विदेशी मुद्रा सञ्चित सन्तोषजनक अवस्थामा छ। बैंक तथा वित्तीय संस्थाहरूमा पर्याप्त लगानी योग्य स्रोत छ। ब्याजदर एकल अङ्कमा झरेको छ, तर बजारमा समग्र माग अझै अपेक्षाकृत रूपमा विस्तार हुन सकिरहेको छैन। अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको समग्र आर्थिक गतिविधि र बजार मागलाई कसरी चलायमान बनाउने भन्ने हो।
निजी क्षेत्र तथा अर्थतन्त्रसँग सम्बन्धित बुँदाहरूको कार्यान्वयनको यो कमजोर अवस्था गत वर्षको मात्र होइन, अघिल्लो वर्ष अर्थात् 2081-82 मा 63वटा बुँदामध्ये 12% मात्रै पूर्ण कार्यान्वयन भएको थियो। चालु आर्थिक वर्ष 2083-84 को बजेटमा पनि निजी क्षेत्र र अर्थतन्त्रसँग सम्बन्धित 71वटा बुँदा छन्, जसमा औद्योगिक विकाससँग सम्बन्धित 22वटा, ऊर्जा पूर्वाधार, लगानी तथा वित्त सम्बन्धित 15वटा, पर्यटनका 10, कृषि, वन तथा जडीबुटीका 10 बुँदा छन्। यस्तै सूचना प्रविधि तथा नव उद्यमका 4, स्वास्थ्य र शिक्षा, श्रम र रोजगारीसँग सम्बन्धित 5वटा कार्यक्रम बजेटमा समावेश छन्। बजेटका यी कार्यक्रमहरूमध्ये एउटा बुँदा मात्रै कार्यान्वयनका लागि पनि 2 देखि 7वटा निकायसँगको संलग्नता आवश्यक छ। सरकारी निकायबीच आवश्यक समन्वय र सहकार्य गरेर बजेटका यी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनेमा सीएनआई विश्वस्त छ।
अबको आवश्यकता भनेको नीति, योजना र कार्यक्रमहरूको परिणाममुखी कार्यान्वयन हो। यस सन्दर्भमा नेपाल उद्योग परिसङ्घ सरकारसँग नजिकबाट सहकार्य गर्न पूर्ण रूपमा तयार छ। बजेट कार्यान्वयनका लागि आवश्यक समन्वय, निजी क्षेत्रको प्रतिक्रिया, क्षेत्रगत सुझाव तथा समस्या समाधानका लागि हामी सम्बन्धित मन्त्रालयहरूसँग नियमित संवाद गर्न चाहन्छौँ। विशेष गरी विषयगत मन्त्रालयहरूको भूमिका निर्णायक हुने भएकोले आगामी दिनमा सचिवज्यूहरू, सहसचिवज्यूहरू तथा विभागीय प्रमुखज्यूहरूसँग अझ सघन सहकार्य गर्ने अपेक्षा राखेका छौँ। नेपाल उद्योग परिसङ्घले हाल 100 अर्ब डलरको अर्थतन्त्र निर्माण कसरी सम्भव बनाउन सकिन्छ भन्ने विषयमा विस्तृत अध्ययन सम्पन्न गरेको छ। उक्त अध्ययनले उत्पादन, ऊर्जा, कृषि, पर्यटन, सूचना प्रविधि, पूर्वाधार, निर्यात र मानव पुँजीका क्षेत्रमा तीव्र सुधार र लक्षित लगानी मार्फत नेपालले अपेक्षाभन्दा छिटो आर्थिक रूपान्तरण हासिल गर्न सक्ने स्पष्ट मार्गदर्शन दिएको छ।
दीर्घकालीन रूपमा नेपालको आयातलाई प्रतिस्थापन गर्दै एक्सपोर्ट क्यापेबिलिटी बिल्ड गर्नको लागि नयाँ उद्योग धन्दाहरूको स्थापनामा लगानी प्रवर्धन गर्नुपर्ने अर्को ठुलो आवश्यकता छ। सरकारले बनाएका नीतिहरू, सरकारले एनाउन्स गरेका बजेटका प्रोभिजनहरू लागू हुन् र नेपालको दीर्घकालीन आर्थिक स्थायित्वको लागि र नेपालमा उत्पादन गर्ने क्षेत्रलाई वृद्धि गर्दै नेपालको ओभरअल इकोनोमिक कन्ट्रिब्युसन र मैले हेर्दाखेरि यो म 30-35 वर्ष उत्पादनशील क्षेत्रमा काम गरेँ। ग्रेजुअली गएको 35 वर्षमा नेपाल चाहिँ फर नो रिजन संसारका धेरै देशहरूमध्ये नेपाल चाहिँ एउटा टिपिकल इक्जाम्पल हो जहाँ चाहिँ विदाउट इन्डस्ट्रियलाइजेसन हामी डिइन्डस्ट्रियलाइज भइसक्यौँ।
तर यसअघिका तीनवटै वर्ष बजेटमा समावेश गरिएका कार्यक्रमहरूको आधा पनि पूर्ण कार्यान्वयन भएको छैन। त्यसकारण यो पटक पनि त्यही शैली नदोहोरिएला भन्न सकिन्न।
भर्खरै प्रस्तुत गर्यौं बजेटमा उद्योग तथा अर्थ सम्बन्धी व्यवस्था र यसको कार्यान्वयन सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
गत आर्थिक वर्ष 2082-83 मा वाणिज्य बैंकहरूले 69 अर्ब 78 करोड रुपैयाँ नाफा गरेका छन्। कर्जा नोक्सानी घट्दा वाणिज्य बैंकहरूको नाफा गत वर्षको तुलनामा 32.30%ले बढेको हो। कर्जा नोक्सानी कम हुँदा बैंकहरूको पुँजी कोष अनुपात पनि सुधार हुन थालेको छ। त्यसैगरी साउन 26 गतेबाट सुरु भएको नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 सम्पन्न भएको छ। एक सातासम्म चलेको यो एक्सपोमा अवलोकनकर्ताको भिड लागेको थियो। एक्सपोमा विभिन्न ब्रान्डका सवारी साधन प्रदर्शनी गरिएको थियो। नेपाल लाइफ इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकृत प्रवीण रमण पराजुलीले पदभार ग्रहण गर्नुभएको छ। नवनियुक्त सीईओ पराजुलीले साउन 29 गतेदेखि पदभार सम्हाल्नु भएको हो। थप सामग्री सहितको अबको पालो बिजनेस राउन्डअप।
एनएमबी बैंक लिमिटेडले देशका सातै प्रदेशका ग्राहकहरूको स्थानीय पहिचान र विशिष्ट वित्तीय आवश्यकतालाई ध्यानमा राख्दै प्रदेश बचत खाता योजना ल्याएको छ। डिजिटल बैंकिङ र बचत संस्कृतिलाई प्रोत्साहन गर्ने उद्देश्यले ल्याइएको यस योजना अन्तर्गत बैंकले सातवटै प्रदेशका लागि विशेष बचत खाताहरू सञ्चालनमा ल्याएको हो।
एनएमबी ब्याङ्कले चाहिँ विशेष धेरै समय समयमा हामी अलिकति फरक खालेको चाहिँ प्रोडक्टहरू चाहिँ हामीले दिने गरेको छौँ हाम्रो ग्राहकहरूलाई। त्यस्तै गरी चाहिँ यसपालि पनि लिएर आएको यो जुन प्रदेश बचत खाता छ, हरेक प्रदेशको आफआफ्नै कोशी, मिथिला, बागमती, फेवा, बुद्धभूमि, खप्तड, रारा सबै नामले आफआफ्नो ठाउँमा चाहिँ पहिचान गरेको प्रोडक्टमा चाहिँ यसको मेजर विशेषता भनेको चाहिँ आफ्नै प्रोडक्टलाई चाहिँ आफ्नो प्रदेशको आफ्नै चाहिँ पहिचानको हिसाबले चाहिँ हामीले लिएर आएको छौँ र यसले चाहिँ एउटा बचत गर्ने बानी बसाल्नको लागि एउटा चाहिँ उत्प्रेरित एउटा गरे के अरे यसले चाहिँ प्रमोट एउटा चाहिँ गर्छ, बचत गर्ने बानीलाई एउटा बडा प्रमोट गरेको भन्दा चाहिँ खाता खोल्नलाई पनि सजिलो तरिकाले हाम्रो सिएफए भन्ने छ, हाम्रो अनलाइन पोर्टल छ, अनलाइन थ्रुबाट नै खाता खोल्न सकिन्छ।
यस खाता खोल्ने ग्राहकहरूले पहिलो वर्षका लागि निशुल्क mobile banking, internet banking, Visa debit कार्डका साथै डिम्याट र मेरो सेयर खाता दर्ताको निशुल्क सुविधा प्राप्त गर्नेछन्। यस बैंकमा पुराना खाता हुने ग्राहकहरूले यी पहिचानवाला खातामा अपडेट गर्न सक्नेछन्, तर पुराना खातावालले खाता अपडेट गर्दा बैंकले ल्याएका सहुलियत सुविधा प्राप्त गर्न पाउने छैनन्।
हाम्रो अरू खाता र यसमा विशेषता चाहिँ के छ भने एउटा त अलिकति बचत लागि प्रोत्साहन गरिने हो हाम्रो यसको मेन उद्देश्य चाहिँ, र चाहिँ यसमा हामीले कस्टमरलाई चाहिँ अब अहिले ब्याज दर त अलिकति न्यूनतमै छ, 2.75 चाहिँ ब्याज दर दिइरहेको छौँ। अरू कस्टमरलाई पनि 2.75 छ अहिलेको केसमा चाहिँ। 1000 रुपियाँ न्यूनतम ब्यालेन्स राखेर खाता खोल्दाखेरि हजुरको एटिएम कार्ड पहिलो वर्षलाई फ्री, मोबाइल ब्याङ्किङ पहिलो वर्षलाई फ्री, डिम्याट अकाउन्ट पनि पहिलो वर्षलाई फ्री र सँगसँगै मेरो सेयर पनि लिनलाई चाहिँ पहिलो वर्ष चाहिँ फ्री। त्यो सबै चाहिँ जुन जुन एउटा मान्छेलाई बचत खाता खोल्दाखेरि चाहिने जे जे कुराहरू हुन्छ त्यो सबै कुरा चाहिँ हामीले पहिलो वर्षलाई फ्री राखिदिएको छौँ। र सँगसँगै यसमा अर्को एउटा कुरा पनि हामीले एउटा के राखेको छौँ भने हजुरले एसआइपी गर्नुहुन्छ, अहिले चाहिँ यो एसआइपीबाट सानो सानो बचतहरू यदि गर्नुहुन्छ भने त्यसको पनि हामीले सुविधासहित राखेर चाहिँ यसलाई चाहिँ राखेको छौँ। र अर्को यसमा अर्को थप कुरा चाहिँ पनि के भने यो अकाउन्ट चाहिँ अनलाइन पनि खोल्न मिल्छ। कन्भर्ट गर्दाखेरि चाहिँ त्यो सुविधा चाहिँ पाइएन, उहाँले त्यो चाहिँ पहिले पुरै प्रोडक्टमा लिइसक्नु भएको कारणले गर्दाखेरि यो चाहिँ अब नयाँ खोल्ने खातालाई मात्रै भयो, तर आफ्नो नामसँग पहिचानसँग चाहिँ म जोडिन्छु भनेर चाहिँ मेरो पुरानो खातालाई यदि कसैले कन्भर्ट गर्न चाहनुहुन्छ भने त्यो चाहिँ हामीले उपलब्ध चाहिँ गराइदिन्छौँ, त्यो चाहिँ गर्न सकिन्छ।
प्रदेशको पहिचानवाला खाताबाट भएको बचत ती प्रदेशका साना तथा घरेलु उद्योगमा लगानी हुने पनि बताइएको छ। यी पहिचानवाला खाताले स्थानीयलाई आकर्षित गर्ने अनुमान बैंकको छ।
प्रमुख विशेषता चाहिँ के छ भने यो बचतबाट जति हामीले पैसा अथवा डिपोजिट जति हामीले चाहिँ आर्जन गर्छौँ अथवा डिपोजिट जति यसमा चाहिँ कलेक्सन हुन्छ त्यो डिपोजिट चाहिँ त्यही प्रदेशको चाहिँ एसएमई, एमएसएमई, एग्रिकल्चर त्यहाँ लगानी गर्नलाई चाहिँ प्राथमिकतामा चाहिँ त्यसबाट आएको बचत चाहिँ त्यही प्रदेशको चाहिँ लगानी गर्नलाई चाहिँ यसलाई चाहिँ हामीले प्रोडक्ट चाहिँ डिजाइन गरेको छौँ। सो यसले भन्दाखेरि चाहिँ कस्तो भने कोशी बचतबाट हामीले चाहिँ बचत गरेको पैसा चाहिँ अथवा के अरे सरी बचत गरेको जुन फन्ड छ, डिपोजिट छ, त्यो डिपोजिट चाहिँ त्यही प्रदेशको चाहिँ लोकल एसएमइजहरूको, एमएसएमइजहरूको, एग्रिकल्चरहरू लोन दिनको लागि चाहिँ हामी चाहिँ त्यो पैसा चाहिँ त्यहीँको ग्राहकहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि प्रदेशको चाहिँ आफ्नो पहिचान र प्रदेशको चाहिँ डिपोजिट प्रदेशकै लगानी र प्रदेशको प्रगतिको लागि चाहिँ हो भन्ने चाहिँ यसको चाहिँ मेन यसको थिमको हिसाबले चाहिँ यो प्रोडक्ट चाहिँ हामी भर्खर रिसेन्टली लन्च गरेको छौँ अहिले।
NMB bank the Financial Times लन्डनको the banker पत्रिकाद्वारा एसियाकै सर्वोत्कृष्ट बैंकको उपाधि बैंक अफ the year एसियाबाट 2017, 2018, 2020 र 2021मा नेपालकै उत्कृष्ट बैंकको उपाधि प्राप्त गरिसकेको छ। देशको सबै भागमा सजिलो, आधुनिक र प्रविधिमैत्री बैंकिङ सेवा पुर्याउने लक्ष्य लिएको एनएमबी बैंकले हाल देशभर 198 शाखा, 176 एटिएम र 9 एक्सटेन्सन काउन्टर मार्फत सेवा प्रदान गर्दै आएको छ।
लामो सङ्घर्षपछि गैर आवासीयहरूले पनि नेपालमा लगानी भित्राउनका लागि एउटा बाटो खुलेको छ। अबको काम चाहिँ के हुन्छ?
पहिला हामीले diaspora information management investment management system बनाउँछौँ। त्यो डायस्पोरा इन्भेस्टमेन्ट म्यानेजमेन्ट सिस्टमले के गर्छ भने मैले हेरेँ इन्डिया, बङ्गलादेश, पाकिस्तान अरू कन्ट्रीहरूमा नि के गरेको छ, कसरी वान स्टप सल्युसन दिएको छ भन्ने अध्ययन गर्दै गएँ। त्यसलाई कसरी त्यो व्यवस्थापन गरेको छ, भुक्तानी र पेमेन्टलाई कसरी भुक्तान यो गरेको छ, सबै हेरेपछि अरू देशबाट भएको चिज, किन हामीले पाङ्रा बनाइरहनु पर्दैन, पाङ्रा त जहिले पनि गोलो हुन्छ थाहा छ नि। त्यो हिसाबले मैले सबै चिज खोज्दै खोज्दै आएर यसमा चाहिँ सबै ठाउँको अनुभव बटुलेर यो आयो। अनि अब अहिले चाहिँ अब हामी पहिला डायस्पोरा म्यानेजमेन्ट सिस्टम बनाउँछौँ, त्यो कम्प्लिट त्यसको सिस्टम डिजाइन भइसकेको छ, खालि कोडिङको काम बाँकी छ। कोडिङ किन रोकेर बसिरहेको थियो भने यो स्वीकृत नभइकन फेरि कोडिङ गर्न हामीलाई कस्तो किसिमको स्वीकृति आउँछ के हुन्छ नभइकन गर्न मिलेन, त्यो अब अगाडि बढ्छ, सायद 1-1.5 महिनामा त्यो सकिन्छ। त्यसपछि हामी यसलाई क्यापिटलाइज गर्छौँ। क्यापिटलाइज गर्दा गर्दै हामी प्रोजेक्ट आइडेन्टिफाई गर्छौँ। प्रोजेक्टमा हामी तीन किसिमले गर्छौँ, एउटा आफैले प्रोजेक्ट बनाउने, अर्को चाहिँ भइरहेको प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने, अर्को चाहिँ गभर्मेन्ट एसेट्स मोनिटाइजेसन, जुन सरकारलाई गभर्मेन्ट एसेट्स मोनिटाइजेसन पनि भनेको छौँ। यसरी यसरी सरकारले चाहिँ गभर्मेन्ट एसेट्स मोनिटाइज गर्न सक्छ भनेर भनेको छ, त्यसमा पनि हामी जान्छौँ।
आइपिओ मार्फत 85% चाहिँ लगानी जुटाउने कुरा पनि छ। यो फन्डले के के काम गर्छ?
हामीले विभिन्न किसिमको प्रोजेक्टहरूलाई आइडेन्टिफाई गर्छौँ, विभिन्न किसिमको प्रडक्ट निकाल्छौँ, हामीले बन्ड पनि जारी गर्छौँ। यसको साथसाथै हामीले गैर आवासीय नेपालीको लगानीको लागि तपाईँको यो हामीले एउटा डायस्पोरा इन्भेस्टमेन्टको लागि सपोर्ट गर्ने पनि सेल राख्छौँ, त्यसमा पनि अगाडि बनाउँछ। यो सबै चिज चाहिँ नि हामीले के भनेदेखि यो फोकसै प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई नेपालको डेभलपमेन्टमा जोड्नको लागि सबै गरिएको। अब चाहिँ हामी एउटा फेजमा पुगेका छौँ। अब चाहिँ इम्प्लिमेन्टेसनको कुरा छ, कानुनी सुधारको कुरा एक चरणको सक्यो। सानो कुरा छ, डिम्याट एकाउन्ट खोल्ने, यता भनौँ न यो नेसनल आइडीको इस्युजहरू छ, त्यस्तै तपाईँको भनौँ न यो ब्रोकरको एकाउन्ट खोल्दाखेरि, इभन ब्याङ्क एकाउन्ट खोल्दाखेरि यो सबै कुरा छ। सानसानो प्र्याक्टिकल कुराहरू चाहिँ आउँछ, त्यसलाई समाधान गर्दै जान्छौँ। एक दुईवटा हामीले कहिलेकाहीँ मैले सबै सोच्न सक्छु पनि भन्न सक्दिनँ, तर मैले परिकल्पना गरेर त्यसलाई फ्लो चार्टमा डिजाइन गर्दाखेरि यहाँ यहाँ हामी ठोकिन्छौँ, यो ठाउँमा अप्ठ्यारो पर्न सक्छ भनेर त्यो हिसाबले सुधार चाहिँ हामीले लगभग लगभग गरिसकेका छौँ। अब काम गर्दै गएपछि थाहा हुन्छ, तैपनि अब केही चिजमा आउन सक्ला, तर धेरै अप्ठ्यारो चाहिँ आउँदैन। र अब हामी त्यो क्यापिटलाइज गर्ने अनि प्रोजेक्ट सिलेक्सन गर्ने र अनि लगानी गर्ने गर्छौँ भने अबको 6-7 महिनाबाट फुल्ली अपरेसन भएर जान्छ। अपरेसन हुँदाखेरि हामीले डाइरेक्टली 40 देखि 50 जनालाई इम्प्लोइमेन्ट दिन्छौँ यहीँभित्र, अनि इन्डाइरेक्टली चाहिँ हाम्रो अप्रत्यक्ष रूपमा करिब करिब यसकोबाट 30-40 हजार इम्प्लोइमेन्ट आउँछ भने यसको फरवर्ड र ब्याकवर्ड इन्टिग्रेसन जोड्ने हो भने 2 लाखजना जतिको इम्प्लोइमेन्ट पनि जेनेरेसन हुन्छ। यसले ठुल्ठुलो प्रोजेक्टमा सपोर्ट गर्छ।
डकुमेन्ट नभएर आइपिओ भर्न कठिन त हुँदैन?
डायस्पोरा इन्भेस्टमेन्ट म्यानेजमेन्ट सिस्टमको पहिला तपाईँले त्यहाँ फर्मभित्र छिर्नुभयो, त्यहाँ इन्ट्री गरेपछि उसले के सोध्छ भने तपाईँ गैर आवासीय नेपाली हो कि होइन, हामीलाई त्यो प्रुफ अफ डकुमेन्ट राख्नुहोस् भन्छ। प्रुफ अफ डकुमेन्ट राखिसकेपछि त्यहाँ हामीले जुन स्ट्यान्डर्ड डकुमेन्ट यो यो चाहिन्छ भनेका छौँ, त्यो हेरिकन डायस्पोरामा पनि 3 किसिमको, 4 किसिमको, विभिन्न किसिमको हुनुहुन्छ। पर्सन अफ नेपालिज ओरिजिनलाई यस्तो किसिमको डकुमेन्ट चाहिन्छ, पिआर अथवा पर्मानेन्ट रेजिडेन्सको लागि यस्तो चाहिन्छ, माइग्रेन्टमा जुन बाहिर गएर काम गरिरहनु भएको छ उहाँहरूको लागि एउटा किसिमको डकुमेन्ट चाहिन्छ। यो विभिन्न किसिमको डकुमेन्टको क्याटेगोरी छुट्याउँछ। त्यो क्याटेगोरीबाट पास भएपछि अनि उहाँहरूलाई तपाईँको रियल टाइम हामी 3D verification गराउँछौँ। जस्तो त्यो डकुमेन्टमा भएको व्यक्ति र त्यो व्यक्ति रियल हो कि होइन त्यो आइडेन्टिफाई गरिसकेपछि अनि त्यसपछि हामीले त उहाँलाई सोध्छौँ तपाईँको रुपी डिनोमिनेटेड फरेक्स एकाउन्ट छ कि छैन, कसैको पनि छैन। अहिलेको हिसाबले हेर्नुहुन्छ भने कसैको पनि छैन, किनभने त्यो पहिलोचोटि नेपालमा आउँदैछ भने चाहिँ कसैको पनि हुँदैन। भनेपछि पहिला तपाईँलाई हामी ब्याङ्क एकाउन्ट सोध्न त पर्यो, छैन भन्ने बित्तिकै त्यो ब्याङ्क एकाउन्ट खोल्न 22वटै ब्याङ्कमा लिङ्क छान्ने दिन्छौँ। अहिले हामीलाई 7वटा ब्याङ्क हामीसँग काम गरिरहनु भएको छ।
सामसङ नेपालले ग्यालेक्सी जेड फोल्ड 8 सिरिजका विभिन्न फोनहरू सार्वजनिक गरेको छ। सामसङले Galaxy Z Fold 8 Ultra, Galaxy Z Fold 8 र ग्यालेक्सी जेड फ्लिप 8 सँगै ग्यालेक्सी वाच 9 र ग्यालेक्सी वाच अल्ट्रा 2 सार्वजनिक गरेको हो। आठौं पुस्तामा प्रवेश गरेको सामसङको अल्ट्रा र फोल्ड 8 का ठूला डिस्प्लेले एआईलाई विभिन्न काम गर्न अझ ठूलो कार्यस्थल उपलब्ध गराउने बताइएको छ। नयाँ उपकरण मार्फत नेपाली उपभोक्तालाई थप सहज र जोडिएको प्रविधि अनुभव प्रदान गर्ने लक्ष्य सामसङले लिएको जनाएको छ।
Samsung just now unveiled its latest flagship portfolio, the Galaxy Z Fold Ultra, Galaxy Z Fold 8, Galaxy Z Flip 8, Galaxy Watch 9, and the Galaxy Watch Ultra 2. These products reflect Samsung's commitment to pushing boundaries and defining premium experiences. At IMS, we are proud to partner with Samsung in bringing these innovations to Nepal. Samsung and IMS strong partnership. Samsung has just a strong and trusted presence in Nepal through innovation, quality, and a robust retail and service network. Our stores and partners allow consumers to experience Samsung firsthand, which remains vital, especially for premium products like the Galaxy S and Z series.
नयाँ ग्यालेक्सी जेड सिरिजका लागि नेपालमा प्रि-अर्डर समेत खुल्ला गरिएको छ। कम्पनीका अनुसार विशेष प्रि-अर्डर प्याकेज अन्तर्गत ग्यालेक्सी जेड सिरिज खरिद गर्ने ग्राहकले 40.5% सम्म छुटसहित 24 महिनाको किस्ताबन्दी सुविधा लिन सक्नेछन्।
यी आर्थिक सामग्रीपछि अब हामी प्रस्तुत गर्दैछौँ सरकारको 100 अर्ब डलरको अर्थतन्त्र बनाउने लक्ष्यमा आयोगले गरिरहेको कामको विषयमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टसँगको कुराकानी।
सर, यो आगामी 5 देखि 7 वर्षमा चाहिँ अब 100 बिलियन को अर्थतन्त्र बनाउने भनेर हामीले घोषणापत्रमा पनि ल्याइयो। त्यसपछि त्यही अनुसारको हामीले पनि अहिले गृह कार्य पनि गरिरहेका छौँ होइन। हाम्रो यो आयोगले चाहिँ कसरी काम गरिरहेको छ, यसका लागि गृह कार्य के के गर्दैछ?
नेपालको विकासको सन्दर्भमा कुरा गर्दा हामीले जनताको जुन आकाङ्क्षा छ, परिवर्तन चाँडै होस्, आर्थिक रूपान्तरण होस् र आय आर्जनका क्रियाकलापहरू सिर्जना हुन सकुन्, सन्तुलित विकास होस्, पछाडि परेका क्षेत्र, वर्ग, जाति, सम्प्रदायलाई विकासको मूल प्रवाहमा जोड्न सकियोस् भन्ने अहिले आम आकाङ्क्षा हो। हाम्रो नेपालको सन्दर्भमा भनेर भन्दा ऊर्जा, कृषि, त्यसै गरेर पर्यटन, साना लघु घरेलु मझौला उद्यमहरू, यी कुराहरू हामीले वर्षौँदेखि गरिरहेका छौँ र वास्तवमा के पनि देखियो त भन्नुहुन्छ भने ऊर्जा क्षेत्रका लागि जुन हिसाबबाट राज्यले प्राथमिकता दियो, जुन हिसाबबाट निजी क्षेत्र ऊर्जा क्षेत्रमा सहभागी भएर आयो र ऊर्जा क्षेत्रको डेभलपमेन्ट जुन भयो, ठुला परियोजनाहरूको, साना परियोजनाहरूको विकास सँगसँगै अहिले ऊर्जाको निर्यात हुन थाल्यो, नेपालबाट विद्युत निर्यात भइरहेछ। अनि आगामी 5-10 वर्षमा हामीले उल्लेख्य परिमाणमा यदि यी क्षेत्रहरूमा हाम्रो तुलनात्मक लाभ भएका हाम्रो रिजनका अरू मुलुकहरू जसले यसलाई सहजै खरिद गर्न सक्छन्, त्यहाँ बजार छ भन्यौँ, ऊर्जा क्षेत्र त्यस्तै छ। कृषि क्षेत्रमा पनि हामीले कतिपय हाई भ्यालु प्रडक्टहरूमा हाम्रो लगानी बढाउनु पर्ने, त्यसमा पनि निजी क्षेत्रलाई सहभागी बढाउनु पर्ने छ। त्यसै गरेर साना मझौला लघु घरेलु उद्यमहरूको आफ्नै महत्त्व छ, किनकि तिनीहरूले लङ रनमा ठुलो स्केलमा यदि हामीले साना मझौला लघु घरेलु उद्यमहरूको विकास गर्न सक्यौँ भने त्यहाँ मान्छेहरूको रोजगारी चाहिँ सुनिश्चित भइरहेको हुन्छ। आगामी 5 वर्ष, 7 वर्ष, 10 वर्ष भनौँ, एक दशकमा नेपालको उल्लेख्य रूपमा आर्थिक रूपान्तरण गर्नका लागि अथवा हामीले जुन हिसाबबाट अहिले एउटा छलफल गरिरहेछौँ कि 100 अर्ब डलरको अर्थतन्त्र नेपाललाई बनाउनुपर्छ, आजको विनिमय दरलाई आधार मान्ने हो भने त्यो करिब करिब हाम्रो 7 देखि 10 वर्षको बिचमा त्यो हासिल हुन सक्छ जस्तो लाग्छ हामीले हेर्दाखेरि। त्यो पनि प्रचलित मूल्यको हो, हामीले त्यसमा स्पष्ट हुनुपर्ने हुन्छ। यदि हामीले 6 देखि 7% आर्थिक वृद्धि हासिल गर्न सक्यौँ र मुद्रास्फीतिलाई 4 देखि 5% वरिपरि कायम गर्न सक्यौँ भने त्यो स्थायित्व सहितको आर्थिक वृद्धि हुन्छ र त्यो स्थायित्व सहितको आर्थिक वृद्धिमा हामी हेर्दै जाँदा परम्परागत क्षेत्रमा पनि लगानी प्रोत्साहन गर्ने, निजी क्षेत्रलाई अझ बढी उत्साही बनाउनु पर्ने आवश्यकता छ भने अब आधुनिक क्षेत्र अहिले के नयाँ विषय आयो त भनेर भन्दा artificial intelligence, digitalization, computer center, नेपालका ठुलो सङ्ख्यामा यो IT क्षेत्रमा काम गर्ने जनशक्ति यो क्षेत्रमा अहिले पनि काम गरेर अन्तर्राष्ट्रिय बजारमा आफ्नो सेवा निर्यात गरिरहनु भएको छ भन्ने देखिरहेछ, केही सर्वेक्षणहरूले देखिरहेछन्। पछिल्लो समय हाम्रो शोधनान्तर स्थितिमा देखिने जुन तथ्याङ्क छ त्यो तथ्याङ्कले पनि देखाइरहेछ। त्यसैले यो अर्को उदीयमान क्षेत्र हो, सूचना प्रविधिको क्षेत्र। र त्यो आर्टिफिसियल इन्टेलिजेन्समा निजी क्षेत्रलाई पनि सहभागी गराउन सक्यौँ, विदेशमा रहेका नेपाली डायस्पोरा विज्ञहरू जो यसमा हुनुहुन्छ उहाँहरूलाई पनि संलग्न गराउन सक्यौँ भने यो क्षेत्र अर्को एउटा हाम्रो तुलनात्मक लाभ भएको क्षेत्रको रूपमा अगाडि आइरहेछ। त्यसैले यी क्षेत्रहरू कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि, साना मझौला लघु घरेलु उद्यम छँदैछन्। त्यसमा अझ एउटा सम्भावना नेपालको कहाँ देखिरहेछ त भनेर भन्नुहुन्छ भने एउटा यो एजुकेसन सेक्टरमा पर्यटन विकास गर्ने है, एजुकेसन टुरिज्म त्यो कस्तो त भनेर भन्दा अहिले पनि केही सङ्ख्यामा नेपालका यो मेडिकल जुन एजुकेसन दिने संस्थाहरू छन्, मेडिकल हस्पिटलहरू छन्, त्यहाँ त विदेशीहरू अहिले पढ्न आइरहेछन्। भोलि अरू क्षेत्रमा पनि हाम्रो अहिले मेडिकलमा अथवा प्राविधिकमा मात्रै नभएर भोलि हुनसक्छ इतिहासमा, हिन्दू दर्शनमा, यस्ता क्षेत्रमा पनि एजुकेसन आउटपोस्टहरू बनाउन सक्यौँ र विदेशी विद्यार्थीहरू जसलाई भोलि कृषिको विषयमा अनुसन्धान गर्ने, अध्ययन गर्ने रहर हुनसक्छ, वन जङ्गलको विषयमा अध्ययन अनुसन्धान गर्ने रहर हुनसक्छ, त यो कृषिसित सम्बन्धित शिक्षा पनि हामीले त्यहाँ प्रवर्धन गर्न सक्छौँ। त्यसै गरेर स्वास्थ्य मेडिकल टुरिज्म प्रमोसन गर्न सक्छौँ, वेलनेस टुरिज्म प्रमोसन गर्न सक्छौँ। यो सबै क्षेत्रलाई हामीले सँगसँगै लाने हो भने भोलि नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्न सक्छौँ र हामीले भनिरहेको 7% आर्थिक वृद्धि हासिल गर्न त्यति असम्भव छ जस्तो लाग्दैन, यी सबै क्षेत्रलाई यदि सँगसँगै लग्यौँ भने। तर राष्ट्रिय योजना आयोगले अहिले गरेर प्रयास के हो त भनेर भन्दा सबै क्षेत्रहरूसित अहिले डायलग गर्ने, हामीले एउटा दीर्घकालीन सोच तयार पार्ने क्रममा अगाडि बढिरहेछौँ। त्यो भनेको नेपालको दीर्घकालीन विकासको मार्गचित्र, दीर्घकालीन विकासको सोच सन् 2050 भनेर हामीले आन्तरिक छलफल चलाइरहेछौँ। यसमा केही स्टेक होल्डर्ससित पनि हामीले छलफल गरिरहेछौँ। त त्यो दीर्घकालीन सोचले पनि आगामी एक दशकमा नेपालको अर्थतन्त्र कहाँ जान सक्छ, नेपालको अर्थतन्त्रलाई हामीले 100 अर्ब डलरको अर्थतन्त्र बनाउनका लागि कुन कुन क्षेत्रमा बढी मेहनत गर्नुपर्ने हुनसक्छ, कसरी लगानी ल्याउन सकिन्छ भन्ने विषयमा पनि हामीले अध्ययन अगाडि बढाउन खोजिरहेछौँ। केही हदसम्म अहिले प्रारम्भिक चरणमा हामीले त्यसको अन्तर्क्रियाको रूपमा छलफल गरिरहेछौँ।
तपाईँहरूसँग भेट्दा चाहिँ यो निजी क्षेत्रले जस्तै अलिकति आन्तरिक रूपमा भेट्दाखेरि भन्नुहुन्छ नि त, यो यो कुराहरू चाहिँ हामीलाई अलिकति सहजता गरिदिनु भनेदेखि हामीले यसमा चाहिँ लगानी भित्राउन सक्छौँ, सरकारको उद्देश्यलाई चाहिँ हामी पुरा गर्नलाई सपोर्ट गर्न सक्छौँ भन्ने त्यस्तो केही छ सर?
निजी क्षेत्रको आजको अपेक्षा के हो त भनेर भन्दा लगानी बढाउनका लागि अहिले मौद्रिक क्षेत्र भनौँ अथवा ब्याङ्किङ क्षेत्रबाट सहज वातावरण छ। त्यो भनेको तरलता प्रशस्त उपलब्ध भएको, ब्याङ्कहरूसित कर्जा दिन ठुलो परिमाणमा रकम उपलब्ध भएको अवस्था छ, ब्याज दर तल आएको अवस्था छ, विदेशी विनिमय सञ्चित पर्याप्त छ, रेमिट्यान्स आइरहेछ। फेरि यी सबै अन्तर सम्बन्धित विषयहरू हुन्। र यो एउटा जुन सहज वातावरण छ, यो सहज वातावरणमा अब हामीले पनि, सरकारले पनि यसमा के गर्न खोजिरहेको हो त निजी क्षेत्रलाई भनेर भन्दा उहाँहरूको आत्मविश्वासलाई अझ बढाएर प्रिडिक्टेबल पोलिसी, अहिले केही समय जुन छलफल भइरहेछन्, विभिन्न ऐन कानुनमा संशोधन भइरहेछ, यो कानुनी क्षेत्रमा त उल्लेख्य सुधार गर्ने कुरा अहिले अगाडि आइरहेछ र धेरै कानुनहरू संशोधनको क्रममा छन्। अहिले तत्काललाई अलिकति के भइरहेछ जस्तो देखिए तापनि केही समयपछि नै के हुन्छ त भनेर भन्दा अहिले भइरहेका संस्थागत सुधारका लागि, सुशासनका लागि भइरहेका प्रयासले अन्ततः निजी क्षेत्रलाई नै त्यसले सहयोग पुर्याउँछ र निजी क्षेत्रको मनोबल पनि उकास्ने हुन्छ। त्यसैले निजी क्षेत्रले अहिले राखिरहेको विषय पनि प्रिडिक्टेबल पोलिसी हुनु पर्यो कि हामीले पूर्वानुमान गर्न सकौँ अब आउने 4 वर्षमा 5 वर्षमा के हुन्छ भन्ने कुरो। र जुन हिसाबबाट कानुनी सुधार हुन्छ, यदि कानुनमा हामीले ठुलो सुधार गऱ्यौँ जुन अहिले भइरहेछ, उल्लेख्य कानुनी सुधारको माध्यमबाट निजी क्षेत्रका लागि, आम नागरिकका लागि र अर्थतन्त्र मात्रै नभएर हाम्रो देशका सबै स्टेक होल्डर्सका लागि, नागरिकदेखि लिएर व्यापारिक समुदाय, निजी क्षेत्र, सार्वजनिक क्षेत्र सबैका लागि एउटा बलियो कानुनी आधार बनिसकेपछि त्यसले प्रेडिक्टेबल पोलिसीका लागि बाटो बनाउँछ, मार्ग प्रशस्त गर्छ। यसले अहिले भइरहेको कानुनी सुधारको प्रयास हो। यो कानुनी सुधारको प्रयास गर्दा कतिपय गभर्नेन्सका कुराहरूमा हामीले अझ बढी ध्यान दिनुपर्ने हुन्छ। किन भनेर भन्दा हाम्रा जस्ता मुलुकहरूमा संस्थाहरू कमजोर भए, सुशासन हामीले प्रत्याभूत गर्न सकेनौँ भने त्यसले दिगो विकासका लागि सहयोग पुर्याउँदैन। तत्कालका लागि कम्प्रोमाइज गर्दा केही मान्छेहरू खुसी हुन्छन्, केही समयका लागि ए अर्थतन्त्र धेरै राम्रो भयो भनी भन्न सकिन्छ। तर अहिलेको परिस्थिति के हो त भनेर भन्दा अन्तर्राष्ट्रिय संस्थाहरूले पनि त्यत्तिकै वाच गरिरहेछ। अहिले नेपाल ग्रे लिस्टमा छ। त्यसैले अहिले निजी क्षेत्रको अपेक्षा पनि एउटा बलियो कानुनी आधार लगानीका लागि प्राप्त होस् भन्ने हो र त्यसका लागि सम्बन्धित मन्त्रालयहरूले निकै सघन ढङ्गले काम गरिरहनु भएको छ र त्यो सम्पन्न भइसकेपछि निजी क्षेत्रको प्रिडिक्टेबल पोलिसीको अपेक्षा पनि पूर्वानुमान योग्य नीति जुन उहाँहरूले माग गरिरहनु भएको छ त्यो पनि सम्बोधन हुन्छ।
कतिपय व्यवसायीले चाहिँ भन्नुहुन्छ कि यो ठुल्ठुला आयोजनाहरू बनाउनलाई चाहिँ जस्तै वनको कानुन छुट्टै छ, त्यसले हामीलाई असर पारिरहेछ, अलिकति यो योजना आयोगले पनि समन्वयकारी भूमिका खेल्दैदेखि राम्रो हुन्थ्यो पनि भनेर भन्नुहुन्छ, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
हामी अहिले यो नयाँ सरकार आइसकेपछि त्यसपछि राष्ट्रिय योजना आयोगको पनि नयाँ टिम आयो। हामीले निरन्तर यो 4 महिनामा विभिन्न मन्त्रालयहरूसित समन्वय गरिरहेछौँ। राष्ट्रिय योजना आयोगले निजी क्षेत्रसित पनि समन्वय गरिरहेछ। कतिपय अवस्थामा विभिन्न प्रदेशका सांसदज्यूहरूसित समूहमा अथवा एक्ला एक्लै बसेर पनि त्यहाँका गुनासाहरू र उहाँका सुझावहरूलाई पनि हामीले लिइरहेछौँ।
हामीले स्थानीय तहसम्म पनि प्रदेश सरकारहरूसँग पनि कुनै न कुनै हिसाबबाट यो बिचमा हामीले समन्वय गरिरहेछौँ र त्यो समन्वयकै माध्यमबाट हामीले विभिन्न सुझावहरू दिइरहेछौँ। जस्तो पछिल्लो समय जुन कानुनको कुरा उठाउनु भयो, हामीले यो विकास गर्नका लागि, पूर्वाधार बनाउनका लागि, लगानी गर्नका लागि जग्गा प्राप्तिमा सहज बनाउनु पर्यो, वनसित सम्बन्धित व्यवधानहरू सम्बोधन गर्नु पर्यो भन्ने जुन विषय आइरहेछन्, त्यो सम्बोधन गर्नका लागि पनि अहिले कानुनी सुधारको काम भइरहेछ, कानुन तर्जुमा भइरहेछ। त्यसमा राष्ट्रिय योजना आयोगको एकजना मान्य सदस्यको संयोजकत्वमा केही महिना पहिले यो वैशाखमै हो कमिटी गठन भएर त्यो कमिटीले आफ्नो सुझावसहित सम्बन्धित मन्त्रालयमा र सम्बन्धित अरू निकायहरूमा पनि पठाएर यो कानुनी सुधारका लागि काम भइरहेछ।
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकियो। अर्को साता यस्तै आर्थिक सामग्री सहित उपस्थित हुने नै छौँ। थप आर्थिक सामग्रीका लागि अर्थकोअर्थ.com, हाम्रो फेसबुक पेज र युट्युब च्यानल हेर्न नभुल्नुहोला। यो साताका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।